यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी विशेष नमुना सेट लिएर आएका छौँ। यहाँहरूलाई अझै यो सेटले एकदम मद्दत गर्नेछ भन्ने हामीले आशा र विश्वास राखेका छौँ र यहाँको तयारी अझै कतिको मजबुत हुँदैछ भन्ने आजको सेटले पनि चाहिँ मूल्याङ्कन गर्नेछ। र हाम्रो यो मोडल सेटको अन्तिममा आफ्नो कतिवटा प्रश्नहरू मिलेछ त्यो पनि चेक गरेर जानु होला सबै साथीहरू, ठिक छ? ल ल सबैजना जोइन हुनुभयो है। ल हामी अगाडि बढ्छौँ। अब कुनै माग वा कार्यका कारण कुनै व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा आउने अनिश्चित परिवर्तन हो। अनिश्चित परिवर्तन के होला? व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा आउने अनिश्चित परिवर्तन के हो भनेको छ। अनिश्चित परिवर्तन के होला साथीहरू, कमेन्ट गरौँ। के होला त्यो अनिश्चित परिवर्तन? सङ्कट हो कि हैन, तनाव हो कि विपद हो कि यी तिनटै हो कि त के होला? के रहेछ त साथीहरू? अब हामीले यहाँनिर व्यक्तिको शारीरिक एवं मानसिकको कुरा गरिसकेका छ नि। के भनेको छ त? व्यक्तिको शारीरिक एवं मानसिकसँग जोडिसकेपछि त्यो भनेको त के हो त? तनाव हो नि त, स्ट्रेस हो नि त, हैन? अब शरीरमा, मानिसको शरीरमा मानसिकतामा देखिने अनिश्चित दबाव, हैन, जब चाहिँ असन्तुलन हुन्छ नि त त्यति बेला त्यसलाई जनाउँछ कि, हैन? व्यक्तिको सोच भावनालाई के गर्छ यसले? प्रभावित गर्छ त्यो। त्यसैले अनिश्चित परिवर्तन त्यो के रहेछ त? तनाव रहेछ है, तनाव हो। व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा आउने भनिसक्यो भन्दापछि त्यो के हो त? तनाव भनेर बुझौँ। एकदम सजिलो छ, कति मिठो छ प्रश्न नि, ठिक छ। प्रश्न नम्बर 2 हेर्छौँ अब हामी। विद्यालयमा द्वन्द्व व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? अप्सनमा रहेको छ सहकार्यमूलक, सम्झौतामूलक, प्रतिस्पर्धात्मक, इन्कारीमूलक। कुन उपयोगी हुन्छ होला? द्वन्द्व व्यवस्थापन गर्न देखाएको मध्ये कुन उपयोगी हुन्छ? अब यो इन्कारमूल भन्ने चाहिँ हुने कुरै भएन, हुन्छ होला त यो? यसले इन्कारीमूलक भनेको यसले द्वन्द्व झन बढ्छ कि झन सिर्जना गर्छ यसले, यो कुरा हुने भएन। हामीलाई के भनेको छ? व्यवस्थापनको पक्षको कुरा गरेको छ। अब प्रतिस्पर्धात्मकबाट चाहिँ हुनसक्छ त? यो पनि सम्भव छैन। प्रतिस्पर्धात्मकबाट पनि समाधान हुने हुन्छ, व्यवस्थापन हुनसक्छ त? सक्दैन हो, यो पक्षले पनि काम गर्दैन। अब प्रतिस्पर्धात्मक पक्षबाट समस्या समाधान भए पनि एक पक्षलाई फाइदा गर्ने, सन्तुष्टि गर्ने, अर्को पक्षलाई असन्तुष्टि गर्ने हुन्छ कि, त्यसले यो पनि सम्भव भएन। अब यो दुईटा मध्ये सहकार्यमूलक या सम्झौतामूलक दुईटा मध्ये कुन हुन्छ होला? ल कमेन्ट गर्नु साथीहरू, कुन हुन्छ होला यो दुईटा मध्ये व्यवस्थापन? अब सम्झौतामूलक पनि यो दीर्घकालीन सम्झौता होइन, हैन, यो सम्भवै हुँदैन दीर्घकालीन। यसले चाहिँ तपाईँको सम्झौता चाहिँ भए पनि, हैन, त्यागेर समाधान खोजे पनि दीर्घकालीन चाहिँ यसले प्रभावकारी चाहिँ हुँदैन। त्यसैले के गरिन्छ त व्यवस्थापनको लागि सहकार्यमूलक सबैभन्दा एकदम के हुन्छ, बेस्ट उपाय हुन्छ हो। यसले सबै मिलेर समस्याको समाधान खोजिन्छ। यो नै विद्यालय मैत्री एकदम उपयोगी के हो त? उपाय चाहिँ हो। के हुनुपर्छ? सहकार्यमूलक हुनुपर्छ। ल, प्रश्न नम्बर 3 मा जाउँ। अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी ऐन प्रमाणीकरण कहिले भयो? अप्सनमा रहेको छ 2074 असोज 29, 2068 मक्सिर 6, हैन, 2065 मक्सिर 6, 2066 मक्सिर 6। कुन हुन्छ त साथीहरू प्रश्नको सही उत्तर? कहिले प्रमाणीकरण भएको हो यो अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी ऐन प्रमाणीकरण कहिले भएको हो यो? कतिजनाले मिलाउनुहुन्छ? म हेर्दैछु कमेन्ट। कतिजनाले मिलाउनुहुन्छ? ल, धेरैले मिलाउनु भएको छ। 2074 असोज 29 गते हो। कहिले प्रमाणीकरण भएको हो त? 2074 असोज 29 गते भएको है। ल, प्रश्न नम्बर 4 हेरौँ। समावेशी शिक्षा कस्तो हुन्छ? अप्सनमा रहेको छ कठिन अवस्थामा भएकाहरूलाई दिइन्छ, समन्यायिक हुन्छ, सक्नेका लागि शिक्षाको प्रबन्ध गरिन्छ, हैन, सबैलाई एउटै शिक्षा प्रदान गरिन्छ। समावेशी शिक्षा कस्तो शिक्षा हुन्छ? ल, यहाँहरूको समय अब सुरु भयो, कमेन्ट गरौँ है। अब समावेशी शिक्षा कस्तो हुन्छ भने सबैलाई समान अवसर दिने हुन्छ, हैन, भेदभाव नगर्ने र सबल दुर्लभ सबैलाई शिक्षा सुनिश्चित गर्ने हुन्छ। त्यसैले चाहिँ समन्यायिक हुन्छ। के हुँदो रहेछ त? समन्यायिक हुँदो रहेछ समावेशी शिक्षा भनेको। सबैलाई समान अवसर दिने, भेदभाव नगर्ने, हैन, यो चाहिँ समन्यायिक हुन्छ। ल, प्रश्न नम्बर 5 हेरौँ। बाल केन्द्रित सिकाइको विशेषता कुन हो? शिक्षकको भूमिका महत्त्वपूर्ण, ज्ञानको सम्पूर्ण स्रोत नै शिक्षक, सहभागितामूलक सिकाइ प्रक्रिया, चलाक विद्यार्थीबाट नेतृत्व। बाल केन्द्रित सिकाइको विशेषता चाहिँ कुन होला? कुन होला साथीहरू कमेन्ट गरौँ। बाल केन्द्रित सिकाइको विशेषता कुन होला? अब यो चलाक विद्यार्थीबाट नेतृत्व भनेको चाहिँ हुन्छ त? के हो, के चलाक हैन विद्यार्थीहरूले मात्र नेतृत्व गर्ने हुन्छ त? होइन नि त। बालकेन्द्रित सिकाइको विशेषता हो होइन। बालकेन्द्रित विशेषताको विद्यार्थीलाई अवसर दिने, सबै विद्यार्थीलाई अवसर दिने प्रणाली हुन्छ कि होइन। अब शिक्षकको भूमिका महत्त्वपूर्ण भनेको छ। त्यहाँ शिक्षक महत्त्वपूर्ण भए पनि बालकेन्द्रित सिकाइमा शिक्षकभन्दा विद्यार्थी के हुन्छन्? सक्रिय हुन्छन्। त्यसैले पनि होइन है। ज्ञानको महत्त्वपूर्ण हैन, ज्ञानको सम्पूर्ण स्रोत नै शिक्षक भनेको छ। यो परम्परागत धारणा हो। बाल केन्द्रितमा शिक्षक मात्र ज्ञानको स्रोत होइन। त्यसैले के हुनु विशेषता के हो त? सहभागितामूलक सिकाइ प्रक्रिया हो है। बाल केन्द्रित सिकाइमा विद्यार्थी के हुन्छन्? सक्रिय हुन्छन्, प्रश्न सोध्छन्, छलफल गर्छन्। त्यसैले सहभागितामूलक प्रक्रिया यसको के हो त? सबैभन्दा एउटा विशेषता। यो चाहिँ विशेषता नै यही हो है, विशेषता नै यही हो, सहभागितामूलक सिकाइको प्रक्रिया। यो चाहिँ बाल केन्द्रित सिकाइको के हो? विशेषता हो। ल, प्रश्न नम्बर हामी 6 मा हेरौँ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो भनेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? अप्सनमा रहेको छ आत्मनिर्भर नेपाल सबल जनता, समृद्ध नेपाल सक्षम जनता, समृद्ध नेपाल सिपयुक्त जनता, है सिपयुक्त नेपाल समृद्ध जनता। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के होला साथीहरू, कमेन्ट गरौँ ल। अब यसको दूरदृष्टि के रहेछ त? आत्मनिर्भर नेपाल सबल जनता, यो दूरदृष्टि चाहिँ भने होइन, यो होइन दूरदृष्टि हैन। यो लक्ष्य राम्रो भए पनि यो परिषदको के हो त दूरदृष्टि चाहिँ होइन। समृद्ध नेपाल सक्षम जनता भनेको छ। सक्षम जनशक्ति बनाउने कुरा त त्यो राम्रो छ हैन, त्यो यो कुरा तपाईको उल्लेख भए पनि तर परिषदको दूरदृष्टि चाहिँ यो पनि होइन है, यो पनि होइन। भनेपछि समृद्ध नेपाल सिपयुक्त जनता यो पनि दूरदृष्टि होइन, यो प्राविधिक शिक्षासँग सम्बन्धित भए पनि तपाईको परिषदको आधिकारिक एउटा यो दूरदृष्टि यो पनि होइन। सिपयुक्त नेपाल समृद्ध जनता यो नै परिषदको के हो त आधिकारिक दूरदृष्टि हो। यसले सिपयुक्त जनशक्ति उत्पादनतर्फ मद्दत गर्छ, समृद्ध राष्ट्र निर्माणमा यसले सहयोग गर्छ, यो समृद्ध राष्ट्र निर्माण गर्ने एउटा उद्देश्य राख्छ। त्यसैले यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको के हो दूरदृष्टि नै सिपयुक्त नेपाल र समृद्ध जनता हो हैन। सिप भएपछि के हुन्छ, जनता समृद्ध हुन्छन् नि है। ल प्रश्न नम्बर 7 हेरौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित ग्रामीण तालिम केन्द्र रहेको जिल्ला कुन हो? कास्की, काभ्रे, लमजुङ, दोलखा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित ग्रामीण तालिम केन्द्र रहेको जिल्ला देखाएको मध्ये कुन होला? कुन होला साथीहरू, कमेन्ट गर्दै जाउँ, कतिजनाले मिलाउनुहुन्छ। कास्की चाहिँ यो छैन है, यो ग्रामीण तालिम केन्द्र परिषद अन्तर्गत छैन। काभ्रेमा केही प्राविधिक शिक्षा कार्यक्रम भए पनि यो ग्रामीण तालिम केन्द्र चाहिँ त्यहाँ पनि छैन, काभ्रेमा पनि छैन। दोलखामा पनि तालिम कार्यक्रम भए पनि यो केन्द्र चाहिँ यहाँ पनि छैन। त्यसैले कहाँ रहेछ त? यो लमजुङ है, लमजुङ हो उत्तर सही। लमजुङ जिल्लामा ग्रामीण तालिम केन्द्र सञ्चालनमा छ। ल प्रश्न नम्बर 8 हेरौँ। सिप विकास परियोजना कुन दार्तु निकायको सहयोगमा सञ्चालित थियो? अप्सन ए एसियाली विकास ब्याङ्क, स्विस सहयोग नियोग भनेको छ, स्विस सहयोग नियोग, युनाइटेड मिसन टु नेपाल भनेको छ, डेनमार्क। सिप विकास परियोजना कुन दार्तु निकायको सहयोगमा सञ्चालित थियो होला? कमेन्ट गर्दै जाउँ। यो दार्ती निकाय चाहिँ एसियाली विकास ब्याङ्क हो। सिप विकास परियोजनामा एसियाली विकास ब्याङ्कको के रहेको छ त? एसियाली विकास ब्याङ्कको सहयोगमा यो सञ्चालन रहेको छ। ल प्रश्न नम्बर 9 हेरौँ।
विद्यालय द्वन्द्व व्यवस्थापनमा नो विन नो लस रणनीति दिएको मध्ये कुन हो भनेको छ? सहकारीमूलक, सम्झौतामूलक, समायोजनमूलक, प्रतिस्पर्धात्मक। के होला? नो विन नो लस रणनीति दिएको मध्ये कुन हो विद्यालय द्वन्द्व व्यवस्थापनमा? अब कोअपरेटिभ यो सहकारीमूलकमा दुवै पक्ष मिलेर समस्याको समाधान खोज्छन्, तर यसलाई विन विन रणनीति चाहिँ भनिन्छ हैन। हामीलाई नो विन नो लस रणनीति दिएको मध्ये कुन हो भनेको छ। अब सम्झौतामूलक, समायोजनमूलक भनेको यो रणनीति एक पक्षले अरूको चाहना चाहिँ यसले मान्छ, जसले लस विन स्थिति ल्याउँछ, यो पनि होइन। प्रतिस्पर्धात्मक हैन, कम्पिटेटिभ भनिन्छ जसलाई। प्रतिस्पर्धात्मक एक पक्ष मात्र जित्छ तर अरू हार्छ, विन लस हुन्छ यहाँ, यो रणनीति पनि होइन भने सम्झौतामूलक चाहिँ हो। सम्झौतामूलकमा दुवै पक्षले केही त्यागेर समस्या हल गर्छन्, जसलाई नो विन नो लस रणनीति भनिन्छ। सम्झौतामूलकमा नो विन नो लस रणनीति भनिन्छ है। सम्झौतामूलकमा दुवै पक्षले केही त्यागेर समस्या हल गर्छन् नि त हैन। सम्झौता भनेको त त्याग्ने नै हो, त्यसैले चाहिँ नो विन नो लस रणनीति भनिन्छ यसलाई। अब सहकार्यमूलक त विन विन नै हो, दुईटै पक्ष विन विन हुने हैन। समायोजनमूलक भनेको लस विन हो, कम्पिटेटिभ भनेको विन लस हो। त्यसैले सम्झौतामूलक भनेको नो विन नो लस रणनीति भनिन्छ यसलाई। ल, प्रश्न नम्बर 10 हेरौँ। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्नु आवश्यक छ? सङ्गठन पुनर्संरचना गर्ने, नेतृत्व शैलीमा सुधार गर्ने, समय सापेक्ष परिवर्तनशील हुने, धैर्यतापूर्वक सबैका कुरा सुन्ने भनेको छ। विद्यालयमा व्यक्तिगत तहमा देखाइएको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्नु आवश्यक छ? ल, कतिजनाले मिलाउनुहुन्छ हेरौँ है, के गर्नु आवश्यक छ होला यसलाई। यो भनेको धैर्यतापूर्वक सबैको कुरा चाहिँ सुन्नु पर्यो पहिले हैन। व्यक्तिगत तहको द्वन्द्व भनेको त व्यवस्थापन गर्ने सबैको कुरा धैर्यतापूर्वक सुन्ने, त्यसो गर्दा सबभन्दा बढी के हुन्छ त प्रभावकारी हुन्छ। त्यसैले धैर्यतापूर्वक सबैका कुरा सुन्नुपर्ने हुन्छ व्यक्तिगत द्वन्द्वमा। ल, प्रश्न नम्बर 11 हेरौँ। समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? थाइल्यान्डको जोमटिन, स्पेनको सालामान्का, सेनेगलको डकार हैन, दक्षिण कोरियाको इन्चन। समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो होला? यो थाइल्यान्डको जोमटिनमा भएको थियो साथीहरू है। यो शिक्षा सबैका लागि सम्मेलन भएको थियो 1990मा थाइल्यान्डको जोमटिनमा शिक्षा सबैका लागि सम्मेलन भएको थियो त्यति बेला है। ल, प्रश्न नम्बर 12 हेरौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति कहिले भयो? अप्सनमा हेरौँ, 2067 8-9मा, 2067 9-8मा, 2067 8-19मा, 2067 8-15मा। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति कहिले भयो भनेको छ। यसको स्वीकृति भएको समय हो 2067 8-9मा भएको हो।
बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति 2067 8-9 मा। ठिक छ यार, सबैको धेरैले मिलाउनु भएको छ, अप्सन ए भन्नुभएको छ, ठिक छ। ल हामी अर्को प्रश्नमा बढ्छौँ। कमेन्ट गर्न चाहिँ ढिला नगरौँ साथीहरू, कमेन्ट गर्न चाहिँ ढिला गर्नु भएन नि त होइन। अर्को प्रश्नमा गएको बेला अघिल्लो प्रश्नको कमेन्ट आइरहेको हुन्छ या नेटको समस्या भएर पनि हुनसक्छ। ठिक छ। सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न देखाएको मध्ये कुन उपाय उपयोगी हुन्छ? अप्सन ए सकारात्मक सोच राख्ने, आदेश दिने, धैर्यतापूर्वक सबैका कुरा सुन्ने, गुनासो सुनाई संयन्त्रको व्यवस्थापन गर्ने। कुन उपाय उपयोगी हुन्छ होला सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न? अब व्यक्तिगत तहमा त हामीले धैर्यतापूर्वक सबैका कुरा सुन्ने भनिहाल्यौँ है। सङ्गठन द्वन्द्वमा व्यवस्थापन गर्न दिएको मध्ये कुन उपाय उपयोगी हुन्छ होला? अब सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न गुनासो सुनाई संयन्त्रको व्यवस्थापन, यो संयन्त्र चाहिँ आवश्यक चाहिँ हुन्छ, गुनासो सुनाई संयन्त्र आवश्यक हुन्छ। द्वन्द्व व्यवस्थापन गर्न गुनासो सुनाई संयन्त्र के हुन्छ त? आवश्यक चाहिँ हुन्छ सङ्गठन तहमा है। ल प्रश्न नम्बर 14 हेरौँ। आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने तथा प्रस्तुत गर्ने सिप जीवनोपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन ए निर्णय गर्ने क्षमता, अप्सन बी समालोचनात्मक सोचाइ, अप्सन सी समस्या समाधान सिप, अप्सन डी अन्तर्व्यक्ति सञ्चार सिप भनेको छ कि इन्टरपर्सनल कम्युनिकेसन स्किल भनेको यो है, इन्टरपर्सनल कम्युनिकेसन स्किल हो है। भनेको आफ्नो विचार, भावना, सोचलाई के गर्ने, स्पष्टसँग व्यक्त गर्ने, अरूसँग मिलेर बोल्ने हैन। अब कुरा यो भनेको सञ्चार सिप अन्तर्गत पर्छ भनेको यो अन्तर्वैयक्तिक सञ्चार सिप भनेको है। ठिक छ। ल प्रश्न नम्बर 15 हेरौँ। समावेशी शिक्षाले केलाई जनाउँछ? शिक्षामा समानता, शिक्षामा विविधता, शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता, अपाङ्ग बालबालिकालाई शिक्षा भनेको छ। समावेशी शिक्षाले के जनाउँछ होला? समावेशी शिक्षाले शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता यसलाई जनाउँछ है। शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता। समावेशी शिक्षाको मुख्य मर्म भनेकै सबैलाई शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गर्नु चाहिँ हो, यसरी बुझौँ। ल प्रश्न नम्बर 16, सङ्गठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो? नकारात्मक विषय हो कि अस्वस्थकर विषय हो कि सृजनात्मक शक्ति हो कि सङ्गठनका लागि अनावश्यक विषय हो? सङ्गठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो भनेको छ। यो भनेको अब सङ्गठनात्मकमा हुने कुरा त सकारात्मक ढङ्गले द्वन्द्वलाई के त सङ्गठनमा द्वन्द्वलाई सकारात्मक ढङ्गले व्यवस्थापन गर्दा सृजनात्मक सोच र नयाँ त्यहाँ उपाय निकाल्न सकिन्छ कि। त्यसैले यो के हो त सृजनात्मक शक्ति हो, सृजनात्मक शक्ति हो है। ल प्रश्न नम्बर 17 हेरौँ। सर्वप्रथम नेपालमा कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको? शारीरिक अपाङ्गता, दृष्टिविहीन, बहिरा, सुस्त मनस्थिति। कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको त सर्वप्रथम नेपालमा? यो दृष्टिविहीनका लागि गरिएको साथीहरू है, दृष्टिविहीनका लागि यो चाहिँ समावेशी के अरे विशेष शिक्षाको सुरुवात हैन, दृष्टिविहीनका लागि चाहिँ भएको हो। ल प्रश्न नम्बर 18 हेरौँ। नेपालमा विशेष शिक्षाको सुरुवात कहिलेदेखि भएको? विशेष शिक्षाको सुरुवात कहिलेदेखि भयो? 2021, 2023, 2030, 2028। अब दृष्टिविहीनका लागि भएको हो त भनिहाल्यौँ, तर यो कति सालमा भएको त? 2023 सालमा। दृष्टिविहीन बालबालिकाका लागि विशेष शिक्षा कार्यक्रम सुरु भएको 2023बाट। ल, यो पनि जान्यौँ हामीले कहिलेबाट भयो र कसको लागि भयो भनेर। वैयक्तिक सिप अन्तर्गत पर्ने व्यवहार कुशल सिप कुन हो? प्रयोग सिप, स्व व्यवस्थापन, सञ्चार तथा सहकार्य, सहनशीलता र खुल्लापन भनेको के होला? सेल्फ म्यानेजमेन्ट होला त? यही नै हो है, सेल्फ म्यानेजमेन्ट नै हो भनेको स्व व्यवस्थापन भनेको, सेल्फ म्यानेजमेन्ट भनेको। व्यक्तिगत सिप अन्तर्गत पर्ने हैन प्रमुख व्यावहारिक सिप भनेकै आत्मव्यवस्थापन हो। यो त आत्मव्यवस्थापन हो, स्वव्यवस्थापन। ल, प्रश्न नम्बर 20, नेपालमा समाहित शिक्षा कार्यक्रम सर्वप्रथम परीक्षण गरिएको जिल्ला कुन हो? जिल्ला कुन हो भनेको छ। यो कुन जिल्ला होला? काभ्रे, बाँके, सिन्धुपाल्चोक, उदयपुर। समाहित शिक्षा कार्यक्रम सर्वप्रथम परीक्षण गरिएको जिल्ला, परीक्षण गरिएको जिल्लाको कुरा छ। यो परीक्षण गरिएको जिल्ला हो बाँकेमा हो। नेपालमा पहिलो पटक समाहित शिक्षा कार्यक्रम बाँके जिल्लामा परीक्षण गरिएको थियो। ल, अर्को प्रश्न हेरौँ।